Welcome back again to the second part of the vlog. र यो चाहिँ प्ले जोन हो। अहिले चाहिँ यतिखेर चाहिँ मैले मेरो नानीलाई हेर्दैछु, यत्रो ठुलो छ खेल्ने जग्गा होइन। ऊ चाहिँ कहाँ गयो गयो, अनि एकदम मैले क्यामेरालाई पनि स्क्यान गर्दैछु कहाँ छ भनेर। र अर्को कुरा चाहिँ किन अब मैले यो फन पार्क चाहिँ चिप एन्ड बेस्ट भनेको चाहिँ यो प्ले जोन जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले, यसमा पनि एन्ट्री 150 रुपिस मात्रै हो अनि अनलिमिटेड हो क्या, टाइम कन्सट्रेन्ट चाहिँ छैन। जबकि अरू ठाउँ यस्तै जग्गामा मिनिमम पनि 350 पर्छ अनलिमिटेडको। अनि अब सिभिल मलमा छ एउटा, हामी अहिलेसम्म गएको चाहिँ लबिन मलमा एकदम टाइम कन्सट्रेन्ट अनि महँगो के एकदम। र यहाँ चाहिँ मैले नानीलाई पनि भेटिसकेको छु। र यस्तै लबिन मलको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको 1 आवरकै विकडेजमा 1100 1000 कति त्यस्तै कति पर्छ, अनि 2 आवर्सको अलिक सस्तो पर्छ, त्यसको डबल चाहिँ पर्दैन, जे होस् 1500-1600 कति पर्छ मलाई आइडिया भएन। तपाईँहरू जान चाहनुहुन्छ भने गुगल गर्दा हुन्छ होइन। अनि सिभिल मलमा त 1 आवरको 750 यस्तै कस्ट कति छ। सो एकदमै एक्सपेन्सिभ छ क्या अरू जग्गा चाहिँ। अनि फन पार्क चाहिँ जे भए पनि चिप पनि छ अनि बेस्ट सर्भिस पनि छ यो चाहिँ एकदमै। अनि यति भए त पुगिहाल्यो नि नानीहरूलाई, यिनीहरूले त 1 घन्टापछि पनि निस्किनु मान्दैन नानीहरू, एकदमै टाइम लिएर जानुपर्छ। अफकोर्स त्यो लबिन मल जानेहरूले त अब कोही जानुभएको छ भने त कहाँ मिल्छ त कम्पेयर गर्नु भन्ने कुरा आउँछ होइन। तर ठिकै हो, त्यो राम्रो पनि छ, अझै धेरै भेराइटी छ त्यसमा होइन, खतरा छ त्यो। तर सिभिल मलमा चाहिँ I think civil मल र यो कम्पेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ यही ठिक लाग्यो। धेरै सानो छ क्या सिभिल मलमा चाहिँ, त्यस्तो धेरै पनि केही छैन, एउटा बल पिट छ अनि जम्पिङ त्यो ट्राम्पोलिन चाहिँ धेरै छ, त्यो बाउन्सी क्यासल चाहिँ धेरै छ त्यहाँ, त्यति हो। अरू चाहिँ यहीँ ठिक छ, जे भए पनि फन पार्क नै प्रिफर गर्छु क्या म चाहिँ, बजेट फ्रेन्डली आउटिङको लागि चाहिँ। अहिले चाहिँ मेरो छोरी अलिकति डिमान्ड गर्ने धेरै भएको छ र यो हर्स चाहिँ उसले पहिला कहिले पनि खेलेको थिएन, पहिला सानो पनि थियो नि त। अनि आज आएर चाहिँ मलाई मम्मा हर्स खेल्ने अरे। अनि यो चाहिँ अलिक एक्सपेन्सिभै हो, तर फेरि 40 रुपिस, खोइ कति मिनट्स हुन्छ त्यो त याद गरिनँ। त्यो पनि यो हर्स बिग्रेको रहेछ। सो आज चाहिँ एकदम मजाले एक्सपिरियन्स गर्दैछ उसले। नानीहरूलाई आमामा उनीहरूको इच्छाको कुरा छ भने त कम्ता फोकस हुँदैन है उनीहरूलाई। हेर्नुहोस् न मेरो नानी कस्तो यताउता केही नहेरी एकदम फोकस्ड।
तान न तान। यहाँ हेर। के साह्रो फोकस हौ। ल भयो, अब सक्यो।
त्यसपछि चाहिँ भोक लाग्न थाल्यो र सामर्थ्यलाई जाउँ भनेर फकाएर निकाल्यो, फेरि जिराफमा चढ्ने ममा अरे। अनि त्यसपछि एउटा राइड उब्रेको थियो अनि गएर खेल्छु अरे, फेरिस व्हिलमा चढ्छु अरे। एकदम आज चाहिँ ब्रेभ भई निस्क्यो मेरो छोरी। त्यो बोटमा चाहिँ अलिक डरायो बिचरा, ऊ बिचमा बसेको थियो, साइडमा राख्थ्यो अनि साइडमा भएर डरायो। नो प्रब्लम, अब ठुली हुनु साथसाथै ब्रेभ पनि हुँदैछ।
ए फेभरेट राइड, वाउ।
Scared. अर्काको छोरी यस्तो गर्छ नानीहरू। मेरो छोरी त हेर्छ मात्रै, किनि नि माग्दैन। सो सन्तोकी म, I'm so blessed to have you.
उता हेऱ्यौ।
त्यही त, तिमी हेरेरै सन्तोक मान्छौ नि त, किनि माग्दैनौ नि त तिमी। कति ज्ञानी छौ नि हौ तिमी त। ए नो।